पत्रकारिता क्षेत्रले विश्वसनीयता गुमाउँदै गएकाले पत्रकारहरूले विचार, आस्था र पार्टीका लागि भन्दा पनि देश र जनताका लागि समाचार लेख्नुपर्ने बेला आएको स्वयं पत्रकारहरूले बताएका छन्। मोरङको उर्लाबारीमा आयोजना गरिएको नेपाल पत्रकार महासंघ मोरङ शाखाको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै सहभागीहरूले नेपालमा पत्रकारहरूको विश्वसनीयता घट्दै गएको पाइएकोले यसतर्फ सचेत र सजग हुन पत्रकारहरूलाई आग्रह गरेका छन्। सो कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल पत्रकार महासंघका वरिष्ठ उपाध्यक्ष रमेश विष्टले पत्रकारिता क्षेत्रलाई मिसनभन्दा पनि पूर्ण व्यावसायिक बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो।
सिर्जना भयो भने धेरै कुराको चाहिँ नि अभाव खड्किन्छ, धेरै ठुला समस्याहरू आउन सक्छन्। त्यो कारणले गर्दा यति बेला हाम्रो विश्वसनीयता जोगाउने, विश्वसनीयता बढाउने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। हामीले लेखेका समाचारहरूप्रति समाजका विभिन्न पक्षहरूले गम्भीर रूपमा प्रश्न उठाउनु भएको छ। यो असाध्यै चिन्ताको विषय हो र यसलाई हामीले अब पत्रकार महासंघका साधारण सभाहरूमा, पत्रकार महासंघ र नेपाली सञ्चार क्षेत्रकै विभिन्न फोरमहरूमा अब गम्भीर समीक्षा गर्न जरुरी हुन्छ।
सो कार्यक्रमका अन्य वक्ताहरूले पत्रकारहरूकै कारण पत्रकारिता क्षेत्र बदनाम भइरहेकाले जे पनि लेख्ने र कसैको पनि चरित्र हत्या हुने समाचार नलेख्न आग्रह गरेका थिए। सहभागीहरूले पत्रकारहरूलाई पेसाप्रति दत्तचित्त भएर काम गर्न अनुरोध गर्दै सरकारलाई प्रेस कानून ल्याउन आग्रह गरेका थिए। सो कार्यक्रममा नेपाल पत्रकार महासंघ मोरङले स्थापना गरेको 15,000 राशिको प्रतिभा पुरस्कार प्रदान पत्रकार किशन शाहीलाई वितरण गरिएको थियो भने वरिष्ठ पत्रकार ललिता भट्टराईलाई 15,000 नगद र प्रमाणपत्र सहित सम्मानित गरिएको थियो।